बुढापाकाले भन्थे, 12 वर्षमा खोला फर्किन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, म भुवन थापा मगर। सर्वप्रथम फेमस गोर्खाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। भनिन्छ प्रेम अन्धो हुन्छ। प्रेमले जात, धर्म, वर्ण, वर्ग, उमेर केही पनि भन्दैन। प्रेममा त्याग, तपस्या र समर्पण हुन्छ भनिन्छ। यस्तै सेरोफेरोमा रहेकी एउटा उदाहरणकी पात्र बनेकी छिन् नेपालकी चेली, जसले इन्टरनेसनल मोस्ट वान्टेडमा परेका फ्रान्सेली नागरिक चार्ल्स शोभराजसँग प्रेम विवाह गरेकी थिइन् र प्रेम विवाह गरेर कुनै बेला समाचारमा चर्चा बनेकी थिइन्। आदरणीय दर्शकवृन्द, आज प्रसिद्ध गोर्खालीको पानामा उनी चेली निहिताको संवाद र अन्तर्वार्ता एउटा साहित्य पोस्टमा प्रकाशित भएको संवादलाई आज यहाँहरू सामु लिएर उपस्थित भएको छु। तिनै संवादलाई आज अन्तर्वार्ता र उनको त्यो कहानीलाई प्रसिद्ध गोर्खालीको सलामी। आदरणीय दर्शकवृन्द, आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो हेर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु हुन पनि अनुरोध गर्दछु।
सिरियल किलर चार्ल्स शोभराजको अपराध यात्रा जति सनसनीपूर्ण छ, उनका प्रेम कहानी पनि त्यत्तिकै रोचक छ। नेपालको जेलमा रहँदा आफूभन्दा 46 वर्ष कम उमेरकी निहिता विश्वाससँगको प्रेम र विवाह शोभराजको जीवनको एउटा महत्त्वपूर्ण चर्चाको पाटो हो। शुक्रबार जेलमुक्त भएपछि शोभराज निहिताको सम्बन्ध के हुन्छ भन्नेमा धेरैको चासो थियो, तर जेलमुक्त भएपछि शोभराज निहितासँग नभेटी फ्रान्स उडेका छन्। निहिता शुक्रबार बिहानदेखि कालिका स्थान स्थित अध्यागमन विभागको परिसर पुगेकी थिइन्, तर उनलाई शोभराजसँग भेट्न दिइएन। अध्यागमनका कर्मचारी भने शोभराजले नै निहितालाई भेट्न नचाहेको बताउँछन्। शोभराजको व्यवहार जेल र प्रेमबाट एकसाथ रिहा भए जस्तो देखियो। कानुन व्यवसायीका रूपमा पनि निहिता र उनकी आमा शकुन्तला थापाले नभई अरूले नै शोभराजलाई सघाएका थिए। शोभराजलाई रिहाईको माग गरी सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको पछिल्लो रिटमा निहिता र शकुन्तलाले नै बहस गरेका थिए, तर उनलाई निष्कासनको प्रक्रियामा अधिवक्ता गोपाल शिवाकोटी चिन्तनले उनलाई सघाएका थिए।
बिकिनी किलर शोभराजकी प्रेमिकासँग अन्तर्वार्ता, भन्छिन् जेलमै फेला परे त म के गरौँ। निहिता विश्वासले 12 वर्ष लामो प्रयासपछि आफ्नो प्रेमी चार्ल्स शोभराजलाई जेलबाट छुट्याएकी छिन्। प्रेममा मात्रै विश्वास गर्नेहरूका लागि निहिता विश्वास आदर्श हुन सक्छिन्। 12 युवतीको हत्या र प्रशस्त ठगी गरेको आरोप लागेका फ्रान्सेली नागरिक चार्ल्स शोभराजसँग एउटी नेपाली किशोरी निहिता विश्वासले जेल बाहिरबाटै प्रेम मात्र गरिनन्, विवाह भएको घोषणा समेत गरिन्। आजभोलि उनी शोभराजको सिन्दुर लगाएर सार्वजनिक कार्यक्रममा प्रस्तुत हुन्छिन्। सन् 1970तिर भारतमा कार चोरीबाट अपराधको सञ्जालमा प्रवेश गरेका चार्ल्स शोभराज सन् 1973मा गहना लुटपाटमा संलग्न भएर जेल परेका थिए। त्यही जेलबाट सुरक्षाकर्मीलाई छक्काएर फरार रहेका शोभराजले अफगानिस्तान, इरान, टर्की, थाइल्यान्ड र हङकङमा समेत अपराध गरेर दर्जनौं पटक जेल पुगिसकेका छन्। 3 दशक अघि नेपाल आएका बखत 2 विदेशी युवतीको हत्या गरेको अभियोगमा चार्ल्स केही वर्ष यता केन्द्रीय कारागारमा जन्मकैदको सजाय भोगिरहेका छन्। 70 वर्ष पुग्न लागेका ती वृद्ध अपराधीसँग एउटी 21 वर्षीय कलकलाउँदी युवती प्रेममा फसेपछि उनको कथा संसारभर चर्चाको विषय भयो। निहिता विश्वास बिकिनी किलरका रूपमा प्रख्यात भएका चार्ल्स शोभराजकी प्रेमिकासँगको अन्तर्वार्ता यस्तो छ। प्रश्न, धेरै मानिसहरू एउटा खतरनाक अपराधी र तपाईँ जस्ती कलकलाउँदी युवती बीच प्रेम हुन्छ भन्ने विश्वास नै गर्दैनन्, किन होला? निहिता भन्छिन्, जसले समाजले तोकेको नियम हेर्छ उसले प्रेम गरेको हुँदैन, उसले प्रेमलाई नाफा घाटामा तौलेको हुन्छ। प्रेम अर्कै कुरा हो, समाजमा देखिने प्रेम वा विवाह अर्कै कुरा हो। प्रश्न, तपाईँको विचारमा प्रेम नै सबै थोक हो?
उमेर, जात, अपराध, समाजको चलन केही होइन? निहिता भन्छिन्, पहिलो त प्रेम नै हो। जब प्रेम नै छैन भने अरू कुरा मिलेर के हुन्छ? जीवनभर दुखी हुनुबाहेक तपाईँ जीवनमा सुख चाहनुहुन्छ कि दुखी भएर पनि समाजको नियममा बाँधिन चाहनुहुन्छ? त्यो तपाईँको रोजाइ हो। मैले प्रेम रोजेँ। प्रश्न, सर्वोच्च अदालतले चार्ल्सलाई जन्मकैदको सजाय सुनाएको छ, कसरी दिनुहुन्छ? छोरी निहिता भन्छन्, उनी निर्दोष छन् भन्ने कुरामा म विश्वस्त छु। एक दिन न एक दिन उनी बाहिर आउँछन्। मेरो प्रेमले उनलाई चाँडै बाहिर निकाल्छ भन्ने लाग्छ। अश्विनी कोइरालाको चर्चित पुस्तक उनीबाट। यो कथालाई बुझ्दाखेरि के बुझिन्छ भने यसलाई सकारात्मक रूपले हेर्दाखेरि चार्ल्स शोभराजले एउटा नयाँ जीवन पाएको छ र उनले आफूमाथि लागेको हरेक मुद्दाहरूलाई अब कानुनी रूपमा चाहिँ लड्ने पनि बताएको बुझिन्छ। आदरणीय दर्शकवृन्द, आजको विषयवस्तु कस्तो लाग्यो र यहाँहरूले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, राम्रो लागे साथीहरूलाई पनि सेयर गरिदिनु होला र यस्तै विषयवस्तुका भिडियोहरू हेर्नको लागि हाम्रो फेमस गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु र अर्को दिन अर्को भिडियो लिएर यहाँहरूसँग भेट्ने बाचा गर्दै यहाँहरूलाई मिठो माया, यहाँहरूको समय शुभ रहोस्, हामी सबैको जय होस्।